हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. धेरै दिनपछि फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु है। आज चाहिँ अब किनभने भिडियो बनाउने टाइमै छैन अहिले, काम व्यस्तताले गर्दाखेरि। सो आज चाहिँ अब एक महिना छुट्टी नबसेको एक महिना चाहिँ भएको थियो। आज चाहिँ टक्क रेस्ट गरिदिएको, गलेको जस्तो फिल भएर आज रेस्ट गरेको। सो हामी चाहिँ आज छोरी निङमालाई स्कुल पठाएर निङमाको मम्मी र म चाहिँ अब हामी बाहिर जाने कोसिसमा छौँ। निङमाको मम्मीले पर किचनमा ब्रेकफास्ट बनाउँदैछ। मैले चाहिँ अलरेडी बिहानै चना अन्डाहरू चाहिँ बिहानै मैले खाइसकेँ है। अब चाहिँ के अरे निङमाको मम्मी चाहिँ खोइ अब ब्रेड समथिङ के के बनाउँदैछ, ऊ अब खान लागेको छ। हामी चाहिँ अब आज डेटिङ जान्छौँ, डेटिङ हेर्नुहोस् त, डेटिङ कहाँ जान्छौँ अब। आज बुढाबुढी चाहिँ हामी डेटिङ जान्छौँ। अनि जस्तै आज हाम्रो चाहिँ के प्लान छ भने अब फेरीतिर घुम्न जाने, फेरीतिर घुम्ने डुल्ने, अनि आएर यसो एक्सर्साइज पनि हुन्छ, डुल्ने अनि आएर समुद्र छेउछाउ बस्ने, यसो गफसफ गर्ने, माया पिरती कुराहरू गर्ने होइन। माया पिरती कुराहरू हुन्छ है हाम्रो। फेरि लभ परेको 2009-8देखि हो। आज कति वर्ष, 25 भनेको चाहिँ अलमोस्ट जिन्दगीले 17 वर्ष पार गरिसकेको छ हाम्रो सम्बन्ध चाहिँ। 17 वर्ष है, सुन्नुहोस्, हाम्रो सम्बन्ध 17 वर्ष भयो हाम्रो सम्बन्ध। सो हामी चाहिँ अब यसो त्यो समुद्र चिसो चिसो खाँदै, आज हल्का मौसम चिसो चिसो अनि हुँदै टट्ट, अनि हामी एउटा मुस्ताङ रेस्टुरेन्ट भनेको बहिनीहरूले खोलेको छ। हामी त्यहाँ आएर डिनर गर्छौँ, सरी लन्च गर्छौँ भनेर चाहिँ हामीले प्लान गरेको छौँ। सो हामी चाहिँ अब यहाँ ब्रेकफास्ट खाएर सिधै हामी चाहिँ फेरितिर घुम्न डुल्न जानेछौँ। ओके, निमाको मम्मी चाहिँ अब ब्रेकफास्ट खाँदैछ है, चिया नास्ता गर्दैछ।
यो चाहिँ तपाईँको है।
अन्त त्यो दुनर चाहिँ म खान्छु। यो चाहिँ पुरा अब यहाँ ब्रेकफास्ट खाइसकेपछि अब हामी यहाँ निस्केर जान्छौँ यसो अब कता छेउछेउ फेरितिर जाने, अनि घुमेर आउने, अनि भोक लाग्छ, अनि फेरि गएर मासु भात खाने। मासु भात, मुस्ताङको मासु भात, ओरिजिनल च्याङ्राको मासुसँग मासु भात खाइन्छ।
च्याङ्राको मासु त
के खाने तिमीले?
I think chicken or fish.
Okay, घरबाट निस्किसकेको अवस्था छ लिफ्टमा। सो अब यहाँ कति टाइम लाग्छ यहाँबाट?
हिँड्दा पनि त कति लाग्छ, तपाईँ पनि जानुभएको छ त वेस्ट गर्नु।
20-25 मिनट, आधी घन्टा चाहिँ लाग्छ होला। सो हामी चाहिँ अब निस्किसकेको अवस्था छ। आज हाम्रो डेटिङ होइन हो भनिदेऊ न। मौसम चिसो चिसो, ठन्डा ठन्डा, कुल कुल छ आजको है। निमाको मम्मी पनि पुरा हो अब डन भएर है हेरिरहेको छ। आज मौसम कस्तो एक्कासी चिसो भयो, हिजोसम्म गर्मी थियो, आज पुरै चिसो भइदिन।
त्यो के बनाएको होला है त्यो?
कुन परको यो त्यो त बिल्डिङ हो नि,
बिल्डिङ हो त, मलाई पनि थाहा छैन।
त्यो परको भनेको खतरा बनाएको छ नि अब। त्यो त हेर्दा हेर्दै बनायो यार। म हङकङ आएको साल यहाँ काम भर्खर सुरु मात्रै हुँदै थियो, अहिले पुरै यस्तो बनाइसक्यो यार। हेर्दा हेर्दै 17मा 2017मा आएको म, 25मा 8 वर्षमा त पुरै परिवर्तन। विकास भनेको चाहिँ यसलाई भन्छ है।
तिमीले बिल्डिङ भनेर त्यो हेर्दा बनायो, यस्तो बनायो। विकास चाहिँ हङकङमा रातारात हुन्छ, रातारात। अब यो बिल्डिङ बनाउँदाखेरि मैले देख्दा यहाँ पुरै खाली थियो, जमिनहरू पुरै खाली थियो, अहिले यस्तो दामी बिल्डिङ बनायो।
निमाको मम्मीलाई गरिब भएको अवस्था, हिँड्दा हिँड्दै गरिब भएको अवस्था। कति दिन बिते कति रातहरू समयसँगै कहाँ छुटे हातहरू, हुन्छ हृदय धेरै वर्षन्छन् आँसु छुटेको मुटुलाई। लगभग लगभग हामी चाहिँ अब फेरि वेस्ट कलम पुग्नु लागेको अवस्था छ।
सजुन पनि ठुलो ठुलो किन
यसलाई नगीत गाउनु
तिमीलाई आज
भयो।
तिमीलाई। फाइनल्ली हामी चाहिँ हाम्रो डेटिङ स्थलमा आइसकेको छौँ। यो वेस्ट कौलुन हो है। डेटिङ अब कुरो यहाँ बसेर गफसफ हुन्छ हाम्रो माया पिरतीको भन्दा पनि यहाँ फोटो खिच्नु लाएर हैरान भइसक्यो।
आयो डेटिङ आमा कसले, मैले कि तपाईँले?
यहाँ मम्मीले फोटो खिचिदिनु भन्दैछ है।
उल्टो उल्टो।
यहाँ नखिच्ने, यहाँ राम्रो देखिँदैन, पर जानुपर्छ। आऊ पर जाउँ। अघि अघि म अघि अघि, निगा मै पछि पछि। बाजेले बल्छी खेल्दैछ, माछा मार्दैछ बाजेले। गर्मी भयो हल्का हिँडेर, चिसो मौसम भए पनि हिँडेपछि गर्मी त भइहाल्छ नि। ल छिटो आऊ है। ओ my love, यता हेर त।
फेरि मैले अन गरेँ, तपाईँले अन गर्नु।
ओ my God, उसले पनि भिडियो खिचेर छ, ऊ पनि फेरि भ्लगर हो नि त फेरि। ओ my God, ऊ पनि सबिना लिम्बू च्यालेन्ज। के भन्छ तिमीले बोल्दैन बेलुका मेरो भिडियोमा यसो यसो, मैले तिम्रो भिडियोमा बोल्दै त नि। हामी चाहिँ अब आइसकेको छु यहाँनिर, एकछिन बसिन्छ यहाँनिर, चिसो हावा खाइन्छ, चिसो चिसो हावा आइरहेछ है। सो ओ निमाको मम्मी पनि यहाँ पुरा भिडियो हान्दैछ हौ भा, भिडियो हान हान। मेरो भ्लगमा उसको भिडियो आउँछ, उसको भिडियोमा मेरो भ्लग आउने भएर अब my God नसकिने भएर। तर मेरो भन्दा धेरै सब्सक्राइबर उसको छ है फेरि।
तपाईँको साथीहरूलाई पनि
म मेरो साथीहरूलाई भनिदिन्छु नि, मेन्सन गरिदिन्छु। यो ठाउँ चाहिँ एकदम हङकङको एकदम राम्रो ठाउँ हो यो कोलोन, वेस्ट कोलोन। अनि फेरि स्ट्रिट चाहिँ एकदम चिन्छ चाहिँ फेरि चाहिँ एकदम घुम्न लायक ठाउँहरू हो हङकङको है। एकदम यहाँ चाहिँ यसो हावा खानु, बस्नु, फोटोसोटो खिच्नु। आज चाहिँ अब सन्डे, आज चाहिँ अब के अरे थर्सडे भएर प्रायः मान्छे त्यति भिड नरहेछ। नभए चाहिँ अरू बेला यो बाटोभरि सन्डेको दिन चाहिँ, सन्डे दिन पब्लिक होलिडे हो, छुट्टी दिन चाहिँ, र पब्लिक होलिडे दिन चाहिँ यो बाटोभरि मान्छे हुन्छ, खुट्टा हाल्ने ठाउँ हुन्न। आज चाहिँ अलिक खुला खुला छ। ओह निमाको मम्मी चाहिँ पछि पछि भिडियो खिच्दै आउँदैछ, म चाहिँ अघि अघि भन्ने कुरा आयो फेरि। हेर्नुहोस् है, हामी चाहिँ के अरे यो वेस्ट कोलोनमा आइसकेको छौँ। यो ठाउँ चाहिँ एकदम यो परिवारको लागि घुम्न डुल्ने ठाउँहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि पनि बस्ने ठाउँ हो, रमणीय ठाउँ हो।
ला
बसेर बाहिरको उता बाहिर यो यहीँको यो हेर्ने दृश्य हेर्ने ठाउँहरू हो यो होइन। यहाँको यो के अरे नजिक छ, सबै कुरा देखिन्छ यहाँबाट, त्यतापट्टि लाइभ देखिन्छ यहाँबाट होइन।
नजिक छ भन्नु न, त्यही भएर ठाउँ नि राम्रो नजिक छ भन्नु न।
यहाँ यसरी बल्छी खेल्ने माछा मारिरहेको हुन्छ यहाँ साइडमा बसेर बाजेहरू, चिना बाजेहरू, बोजूहरू, अनि यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको हुन्छ, परिवारहरू पर बसेर टेन्टमा बसिरहेको हुन्छन् होइन। यो चाहिँ एकदम यहाँको फेमस ठाउँ, हङकङको एकदम फेमस ठाउँ हो यो चाहिँ होइन। तपाईँहरू पनि आएर भिजिट,
फेमस किन भन्नु न, नजिक छ नि त हामी बस्नेहरूबाट, त्यही
तपाईँहरू पनि आएर भिजिट गर्नु होला यो ठाउँमा है त। Let's go.
नजिक। अनि यो ठाउँ चाहिँ नजिक छ होइन, हाम्रो अब बस्ने ठाउँहरूबाट नजिक। अनि पछि के हो, बच्चाहरूको लागि पनि खेल्नलाई राम्रो छ, धेरै Space छ, यस्तो स्पेसहरू छ, धेरै स्पेस छ, राम्रो छ, त्यही भएर भन्नु न।
Yes, of course. यहाँ बोजूहरूले बसेर के खान्छ, बोजूहरूले के खान्छ हेरौँ न।
ऊ यसरी लिएर खाँदा खाँदा भयो होइन, कति आनन्द हुन्छ नि त जहिले तहिले घरमा बस्ने, अनि घरमै बसिराख्ने नि, बाहिर निस्क्यो भने आनन्द यहाँको क्या।
हिँडेर आएको त गर्मी भयो यार।
निङ्गाको पापा चाहिँ फेरि के नयाँ ज्याकेट किनेको, अब यस्तो गर्मी हुँदा पनि ओपनै नगर्ने रे ज्याकेट।
हाम्रो जब माया पिरती कुरा भइसकेको छ होइन, अनि अब यो फोटो खिच्ने तयारीमा छौँ हामी चाहिँ। निगामा चाहिँ पुरा कालो चस्मा ढल्काएर अब फोटो खिच्न आँट्नु भएको छ।
फोटो होइन,
के त हौ अनि भुँडीसुँडी हल्का लागेको अवस्था छ। अब हिँडेर एक्सर्साइज गरेर घटाउने अरे भन्ने कुरा आएको छ यहाँ होइन। भुँडी कति घट्दो रहेछ, अब ज्यान घटाउने अरे कुरो यस्तो आयो। मेरो फोटो खिच्दै एउटा यसरी यसो गरेको ल यस खिच्यो। अब यो पर लामो यो चाहिँ डेटिङ बस्ने ठाउँ है। यो चाहिँ यहाँ चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्डहरू बुढाबुढी आएर बस्ने ठाउँ यो चाहिँ। तर यो चाहिँ यहाँ जोडी जोडी बस्ने ठाउँ यो चाहिँ, यो जोडी जोडी बस्ने ठाउँ हो। परसम्म मायाप्रीति कुरा गर्ने, गफ गर्ने, खाने, खानु चाहिँ एलाउड हुँदैन तर यसो खाजा खानु चाहिँ एलाउड हुन्छ। त हामी चाहिँ कुरा गर न तिमी, खै मायाप्रीति कुरा गर न।
उयो गर्नु
अरे बाबु निगामा चाहिँ पुरा अब यहाँ भिडियो खिच्न रेडी, फोटो खिच्न रेडी भएको अवस्था छ।
खिच्नु भएको होइन फोटो।
अझ खुट्टा त्यसरी बस्छ ल। ल है, के लुगाउनु पऱ्यो?
भुँडी
भुँडी लुगाउने?
अनि भुँडी
अनि भएको भुँडी कहाँ लुगाउने हो? गोजीमा हाल्ने हो र?
छिटो खिच्नु न, कि फोटो खिच्नु भएको कि भिडियो? फोटो खिच्नु भएको कि भिडियो?
यहाँ पनि भिडियो सुट हुँदै रहेछ अब झट्ट होइन। भिडियो सुट हुँदै रहेछ यहाँनिर। पर चाहिँ मोडल होला। भिडियो सुट हुँदैछ यहाँ चाहिँ। हामीले पनि भिडियो सुट गरिसक्यो। अब घरै गएर अपलोड गर्नुपर्ने छ। सुनसान छ यहाँ हेर न है। बनाउँछ नि अब क्रिसमस आउनु लाग्यो अनि यता जहिले बनाउँछ नि अब। दामी बनाएको छ क्रिसमसको, नाइस त। क्रिसमस ट्री बनाएको छ यहाँनिर जोर्डन फेरीमा बनाइसकेको छैन र। कस्तो चिसो यहाँ चाहिँ अहिले यार, चिसो नचिसो भए त भन्ने कुरा आयो। केटा ओइ पुरै बनाइसकेको छैन, बनाउँदैछ। यहाँ चाहिँ अब प्रत्येक वर्ष क्रिसमसको दिन चाहिँ उद्घाटन, क्रिसमस दिन चाहिँ यहाँ क्रिसमसको लागि जहिले पनि यहाँ चाहिँ वर्षै पछि यस्तै बनाउँछ यहाँनिर ट्री, क्रिसमस ट्री बनाउँछ जहिले पनि बनाउँदैछ। अहिलेसम्म फिनिस भएको छैन, बनाउँदै रहेछ। पुरा सेटिङ गर्दैछ यहाँ यो पिस पिस पुरा उयो हालेर सेटिङ गर्दैछ यहाँ। यो बनायो, घर बनाएर कति राम्रो घर बनाएको छ यार। पुरा सेटिङ गर्दैछ पर, पुरा सेटिङ गर्दैछ, डेकोरेसन गर्दैछ। हेर न यसरी पुरा पिस पिस यसरी हिँडाउनु पर्दछ यहाँनिर नि। आमामा कस्तो चिसो हावा चलेको बा। टोपी लाऊ है, टोपी लाऊ, टोपी लाऊ। हामी चाहिँ एकछिन बस्यो, आधी घन्टा एक घन्टा चाहिँ बस्यो, फोटो खिच्दै। त्यसपछि उठेर हामी चाहिँ अब लाग्यो कता छेउ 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 गइन्छ। अनि परबाट कति बज्यो अहिले? अहिले 12 बज्नु लागेको छ, 1 बजेतिर गएर खाना खानु पर्ला। फोटो सेसनहरू हाम्रो भइसकेको अवस्था छ है।
बन्धुले त।
अब हामी एकछिन फोटो यहाँ पनि एकछिन यहाँ यो ठाउँमा पनि एकछिन फोटो खिच्छौँ। त्यसपछि हामी पर यो छेउ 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 हुँदै हामी चाहिँ पर निस्किन्छौँ। त्यहाँबाट सिधै यता लेफ्ट साइडमा चाहिँ जोर्डन गरेर चाहिँ हामी खानासाना खाने काम गर्छौँ। अब यहाँनिर एकछिन यहाँ बसिन्छ, अब 1 घन्टा यहाँ बसिन्छ है त।
निगामा चाहिँ हिरो नि भएर साइड ब्याग बोकेर मोबाइल चलाउँदै गएर आएको अवस्था छ होइन। कुरो यस्तो छ,
पछाडि मान्छे तपाईँलाई एक झापड देला है फेरि त्यसले।
यसले एक हान्नु म दुई हान्छु, अब के भनेको
तँलाई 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 भनेर
यहाँ न।
मतिर निहुरिनु न।
हामी चाहिँ अब यो एकछिन घुमिसकेर फोटोसोटो खिचेर अब घरतिर लाग्दै गरेर यहाँ साइडमा सानो स्ट्रिट खोलेको रहेछ है, कफीहरू पाउने होइन। अरू यहाँ रहेछ एउटा यहाँ के अरे यो उबाट यो बोटबाट पारिस सेन्ट्रल जाने ठाउँ रहेछ। यता भिडियो खिच्दै हुन्छ यहाँ सबिना लिम्बूले होइन। कफी खाने, कफी खाने, कफी खाऊ। अब भात खाने हुन्छ क्या अरे, अब कफी के खान्छ होला। कफी खाने, अब कफी खाने। यहाँ चाहिँ यस्तो रहेछ, बसेर खान मिल्ने कफी सफीहरू यताउता। अब यहाँ कफी खान आऊ। कहाँ छ कफी? कहाँ छ कफी? कहाँ पाउँछ कफी? कहाँ पाउँछ?
कफी नखाने हौ म,
नखाने, तर अब भात खाने बेला भयो, त्यही भएर कफी नखाने। नभए त कफी खान्छु भन्थ्यो, आज चाहिँ
मेरो थकाली फेभरेट हो। अनि
थकाली खान्छु भनेर म अब
स्पेस राख्नु परेन।
फाइनली अब हामी चाहिँ टट्ट घुमेर है, डेटिङ बसेर यसो गफसफ गरेर फोटोसोटो खिचेर टक्क दिनभरि 1-2 घन्टा 2-2.5 घन्टा बाहिर बसेर आइयो। अब हामी चाहिँ अब लन्चको लागि हामी चाहिँ अब हाम्रो त्यहाँ मुस्ताङ रेस्टुरेन्ट भन्ने नेपाली पसल, नेपाली रेस्टुरेन्ट छ हाम्रो त्यहाँ, एकजना चिनेको बहिनीले खोलेको। हामी चाहिँ अब त्यहाँ जान्छौँ, त्यहाँ गएर अब खानासाना खान्छौँ। अहिले टक्कै 1 बज्यो दिउँसोको है, हामी अहिले कति 10 बजी घरबाट हिँडेको होला। अब खानासाना खाएर घर गएर एकछिन रेस्ट गर्ने, आराम गर्ने, फेरि निमा लिने बेला भइहाल्छ, निमा लिने स्कुलबाट आउने बेला भइहाल्छ। त्यसपछि अब दिन आज दिन यसरी बित्यो भनेर भन्छु म।
हामी चाहिँ बाहिर घुमेर आएर अब चाहिँ भोक लागेको अवस्था छ। सो हामी चाहिँ मुस्ताङ रेस्टुरेन्टमा आइसकेको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ म निङ्गाको मम्मीको चिकन खाना थकाली सेट, अनि मेरो चाहिँ यहाँनिर च्याङ्ग्राको मासु मासुसँग सेट। सो हामी चाहिँ एकदम भोकाएको अवस्था छ। हामी चाहिँ अब खाँदै इन्जोय गर्नेछौँ। निङ्गाको मम्मी पनि खुसी भइरहेछ हो, निङ्गाको मम्मी पुरा ह्याप्पी भइरहेछ, भोकाएर खरो भएको अवस्था छ। निङ्गाको मम्मीले पनि आज दह्रो बजाउँछु भन्दैछ बाटोदेखि अघि नै। सो यति थालले चाहिँ हामीलाई नपुग्ला जस्तो छ। सो हामी फेरि थपी थपी खानेछौँ। ओके, हेर्दै गर्नुहोला।
के गर्छ र यो?
फर्स्टमा यो मिन्ट भइहाल्यो होइन, पुदिना, यो चाहिँ गोलभेडाको, टमाटर, मुलाको, अनि यो चाहिँ गुन्द्रुक भइहाल्यो, सलाद, साग, आलु, च्याङ्राको, अनि यो चाहिँ दाल, विशेष हाम्रो थकालीहरूको दाल होइन।
पुदिनाको, मुलाको, गुन्द्रुक, च्याङ्रा।
कालो दाललाई चाहिँ फलाममा यस्तो टाइम लगाएर घोटेर चाहिँ यस्तो कलर निकालेको। टक्क यो खानुभयो भने फलामको तात्केमा यस्तो घोट्नुपर्छ।
फलाममा घोट्न रे कसरी रे? फलाममा
खानासाना खाएर अब चाहिँ हामी घरतिर लाग्यो भन्दा पनि सपिङ गर्नु छ, सब्जीहरू किन्नु छ होइन, सब्जीहरू किन्नु छ होइन।
हो
अब हामी चाहिँ सब्जी किनेर
देखेको
घर लागिन्छ। अब यो जोर्डनको आहा स्टोरमा चाहिँ यहाँनिर सिस्नो अनि बेथु अनि चिचे चुच्चे घिरोलाई के भन्छ यसलाई, यो आएको रहेछ है, यहाँ आएको रहेछ यहाँनिर नेपालको बेथु
डरानी जस्तै है।
सिस्नो आएको रहेछ हौ। अब हामी चाहिँ यहाँबाट सब्जी किन्दै किन्दै घर लागिन्छ। सब्जी पनि अब लगभग लगभग यसहरू किनिसक्यो। अब हामी सब्जी किनिसकेर घर लागिन्छ। ल हामी चाहिँ अब घर आइसकेको अवस्था छ है। सब्जीहरू ल्याइयो, टक्क सब्जी किनेर ल्याइसक्यो निगाएर म मैले। अब आजको भिडियो चाहिँ हाम्रो बुढाबुढीको घुमघाम plus dating eating meeting सब भइसकेर सो फाइनली हामी चाहिँ घर आइसकेको थियौँ। अब के अरे अब चाहिँ म चाहिँ सुत्छु, ऊ चाहिँ के गर्छ थाहा छैन है।
अनि अर्को कुरा पनि भन्नु न। अनि अहिले भर्खरै गरेको चाहिँ के कुरा?
म चाहिँ सुत्छु अब, म चाहिँ गलेँ।
अहिले भर्खरै चाहिँ के गरेको भने अघि नै खाएको देख्नुभयो होला नि, यति नै त्यो के अरे च्याङ्राको मासु,
त्यो त अब
च्याङ्राको मासु सबै निकालेर बसिराख्नु भएको छ। खानु बेर न हग्नु बेरको मान्छे हो।
त्यो त खाएपछि हग्नु परिगयो नि, अब टोइलेट आयो अनि हग्यो, त्यो कुरा गर्छ। Okay, thank you for watching this video. Bye bye, see you on next video.